लुगा नखाने छोरो, कच्चो छ। गर सुत्नु सुतै त हो नि। अलिकति खाएको पनि निकालिहाल्छ। खै काट्ने। मम्माले पेट ढाडेर। के भयो काले? काले? पुरा बुढी सानो सानो काटेर खाइछन्। चिटिक चिटिक चिटिक्क। त्यो पनि बगेली बाख्रा एक। भन्दै थिइन् बिचरी। खाऊ न त बिचरा। बिचरा। आयो। ने पाइया। ने। बाह्रको छारा। तेरीमा छारा। बाह्रको छारा। र पल्टिलास है, पल्टिलास है, पल्टिलास।
हजुर हजुर, छोरो, मेरो छोरो, के भयो मेरो दिलका कुमारे? चल, मैले पत्ता पाइसकेँ चामल। यो चामल पुरानो रहेछ कि। के भयो मेरो छोरोले? झिझो मात्रै गर्छ मलाई, दुध चाहिँ खाँदैन।
लु लु, यहाँ खेल, यहाँ पो खेल्नु जान्छु। लु लु, यहाँ खेल, खेली गर।
सामान त माथि राख्नु।
लु।
काकी चाहिँ लास्टै खत्तम हुन्छ क्या, चिसो भइसक्यो यार मान्छे।
भाइ, अर्को सिरक ल्याऊ।
ओइ अस्सीमा त्यहाँ चढ्नु हुँदैन। अनि कर थाहा पायो त बोजूले दियो भनेर।
चाबी खोइदिनु, म राखिदिन्छु भनेको, बोजूलाई दिइराखेको भनेको।
उयोमा छ बाहिर यसो उसमा।
जाने नि तपाईँ काकालाई नि पुग्दैन नि, म त कुद्नु सक्दिनँ, तपाईँ कुद्नु सक्नुहुन्छ, जानु त।
मम्मीहरूले के भनेर आयो?
अचानक चाहिँ मासु काट्दैन है।
किन?
सानो भयो।
भएको यस्तो भएछ नि।
उयो काट्नु, उयो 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 ठुटामा बरुभन्दा तासेर
ल।
सजिलो हुन्छ क्या, कम्फर्टेबल हुन्छ सानो।
ओइ, यो त लास्टै फोक्से पनि पऱ्यो, के हो?
पवन भाइ, आऊ बस। किन लजाएको?
भाइले पुगिदिन्छ। कस्तो छ छोराको?
के हो, छोरो यत्रो भइसक्यो, तिम्रो कहिले हो?
भरे जुठो भाँडा दिनुपर्छ त्यसले। हजुर।
पहिले मरेको बच्चाले नि माया गर्छ नि त।
मासु कति हो त्यो त्यति चाहिँ?
4 केजी।
6 केजी ल्याउँछ भन्दै थियो।
2 केजी राजाले लग्यो नि त।
पुग्छ।
कुहिन्छु।
त्यो कुहेको जस्तो त्यसो भने त्यो बासी सिङ्गडा भइसकेपछि।
त्यो नभफाइलेको होला।
बफाएको मासु यस्तो हुन्छ?
नबफाएको हो। यहाँ मिस्दा पनि हुन्छ त नि।
कोन आऊ न यार।
भन्ने कुरा।
बनाइहाल नि त अभिलाषले अर्चना।
अभिलाषलाई त बनाइहाल्छु म।
कहाँ छ अभि चाहिँ, कहाँ छ अहिले?
पर गोठमा छ।
गोठ चाहिँ कति टाढा? भाइ, के भन्छौ?
भाइ त भन्छ त म।
आची।
त्यो चाहिँ फोहोर झर्छ है त्यो मासु हेरेर, त्यो चाहिँ त्यो अचानक चाहिँ फोहोर फोहोर छ।
अलिक मात्रै तासेन
ठुलो त्यसो कुटिराख्नुपर्छ अरे यसरी।
पुरै भरेर म भरे किनिदिन्छु।
भरे आधी पेट मोमो।
होइन सिमे पुरै भरे।
पेप्सीले पेप्सी लगेर पेप्सीले भर्नु त
असीमे आधी पेट मोमो। अब
ल मोमो भन्न।
किमा मात्रै धेरै भयो त बाउला।
यसो म किन ठिक लाग्छ नि। यहाँ नि हड्डी रहेछ त।
उमेशले भन्छ त मलाई खाना राम्रो खानु, काम गर्दा गुहरू सोध्नु शुद्धि भन्छ त।
त्यो हड्डी पनि लाउँदैन भने फेरि भरे भेट्यो भने म
तर उमेशको त भर पर्नु हुँदैन अरे पो।
लास्ट कराउँदैछ यहाँ त।
हँ?
करौँ।
प्याज चाहिँ नछानी ल्याउनु पर्ने हो।
हजुर।
यो प्याज चाहिँ नछानी
गाजा
माटोको थियो भने बोल्नु थाल्छ त्यहाँदेखि भाइ। पवन भाइ, अनि डाँडा चाहिँ कहिले आउने त?
अलिक दिनमा।
डाँडालाई रमाइलो त गर्नु पर्यो होइन, कुखुरा काटी खानु पर्यो।
घरमा
के चाहिँ
यहाँ त मासु।
मासु मासु अरे मिठो।
त्यस्तै के साथीहरू, यस्ता साथीहरूलाई के गर्नु?
के गर्नु?
त्यो मासु।
काटेको पनि खिच्नु हुने कि बन्द भयो भने त मलाई टेन्सन कहाँ पर्छ त।
यो छ त मिठो थाहा।
छाला तँलाई।
छाला पनि हुन्छ।
कहाँ छ कहाँ छ कहाँ छ भन्दै जुक्कै काठमा लगेर जाने साथी। जुन अचानक पनि निस्किन्छ थाहा छैन, खुकुरीले अचानक काट्छ भनेर थाहा छैन।
निस्किन्छ हौ जुनैमा पनि
अँ त्यो उसको
खेदाउँदै रहेछ के।
कागले यो काग उसको झन् उसको बच्चा निकालेको छ भने त कति जिद्दी पो गर्छ त।
अँ मेरो चल्लाहरू चाहिँ बिस्तारै उयो के फेरि अब सानो चल्लाहरू त मिन्छ।
के? लास्ट मैले के बिगारेँ?
कुन त तिनमा जुनलाई बिगार अरे भन न। छ न।
हिजोदेखि मोमो खानु भनेको मेरो सास मात्रै
त्यही हो। यो अल्छी रहेछ भन्छ मलाई।
भन्छ त अल्छी छैन र, पो अल्छी छैन।
गर न, यिनीहरू मात्रै गर न, तिनीहरू नगर के ठुल्ठुलो हुन्छ झन्। यहाँ ठुल्ठुलो भएर झन् मसिनो पार्नु लाउँदैछु।
अनि यतिको देखि कस्तो मसिनो।
मसी
खासमा त उखु छेउमा रोजेको छेउमा जिस्का गरेर
धेरै धेरै गीत नहोस्।
बुहारी तपाईँलाई भनिदिउँ एउटा कुरा भनिदिउँ।
लास्ट भाउजू चाहिँ छिटो गर्नु नि।
भएन
अन्त कस्तै फ्याँक गरेर फ्याँक गरेको र उ गरेको थाहा पाइँदैन र के भन्दै थियो।
कस्तो फ्याँक।
अङ्काल भएर के किस खाँदै गरेको फुटला होइन, त्यो भन्दैछ मैले चाहनु जस्तो फेरि सबै भन्दै
बुहारी भन्दा मसिनो मासु बनायो भने त कसम गिद्दी हुन्छ क्या हो।
अलिक मसिनो के एकदम मासु टोक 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 पर्छ मोमोमा। ए
कागको पुर्याउँछ कि यस्तो चोइटा भनेको मैले।
अलिक मसिनो पार्नु यो नगर न असिमे चाहिँ।
काट्दा काट्दा उता गएछ।
कितली फ्याँक्दिनँ जब कितली।
ने
हाम्रो त सामान पनि के पनि छैन हौ, गोठमा पनि किन्नुपर्ने।
ए हातै पानी पठायो लास्ट। अलिक बिस्तारै।
नाच्छौँ कि कसले बोलाएको दाजुले चाहिँ होमस्टेमा? सन्जिला नातिनीले?
हजुर
सन्जिला नातिनीले बोलाएको?
दिपक दाइले हो।
दिपक दाजुसँग त त्यहाँ भित्र पस, पानी पर्यो। असिम तल
किमा केदेखि लाने हो? हो किमा?
किमा थाल लगिदेऊ काकालाई।
ओ यो प्लास्टिक चाहिँ टिपेर राख्नु पर्यो, म पो काम लाग्छ, तिमीहरूलाई त काम लाग्दैन के। यहाँ टिपेर छैन र
घरि घरि रिस उठ्छ नि है।
घरिघरि माया लाग्छ।
हाँस्नु मन लाग्छ होला।
त्यहाँ
ए मेरो पासुला पल्ट्यो।
त्यो पानीमा त्यहाँदेखि मन लाग्छ
पिठो धेरै ल्याउनु लगाउँ है भनेको त, पिठो झन् थोरै रहेछ।
केही अब 3-4 केजी भनेको
खाने भएन, म त यति नि नभए आधा केजी थपेर।
स्कुल जाँदैछौ?
नकुटी भइन्छ।
ऊ
यहाँ पर्दैन फोन।
म एकछिनमा जान्छु ल।
यो बुढी ठगल केही जान्दैन के
सबै कुरा गरिदिने, नगर्दैन सबै कुरा गरिदिने बानी छ।
सबले मैले चिनी ल्याइन बिसु।
गरे फेरि मलाई झारिन्छ नि त यहाँ। मेरो बाख्रा यार मऱ्यो भने त
उ यहाँ जाऊ त, उ यहाँ मैले यहाँ कराएर सुन्दै थिएँ।
ऊ यहाँ मैले गएको ऊ यहाँ त
के भयो देवर?
हो देवर भाउजू के गर्छ? अस्ति त्यहाँ गरे सु गरेको
दिन छ, हप्ता दिन हराउँछ।
नि जन्छन् नि छोरो नि के हो त?
हप्ता दिन होइन, 3 दिन। हप्ता दिनको कुरा नगर्नु त। चम्ची चाहिँ कहाँ राख्नु थाल्नु भएछ काकीहरूले?
त्यहीँ छ, त्यहाँ आए।
छाला लगाइदेऊ किन, हड्डी लगाइदेऊ होइन?
छोप्ने कुचिन्छ है। कचक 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 दियो। चिम्टे त नि।
को? ए काकीले नि ह्यान्ड पठायो नि।
ए
तान्नु तान्नु।
छोरो के भयो?
म यस्तोमा त डर लाग्दैन, ढ्याङ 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 गरेकोमा।
गाल्टाङ भयो, गाल्टाङ ए हो
खै अदुवा लसुन अदुवा खै पिसेको
अझ पिस्ने होइन अब म तँलाई भोलि आहा निकाल्नु के नुन छैन भए
ए
आहा निकाल्नु
ए तल पैँचो मागिले त भोलि गोबर सोर्नु गाह्रो हुन्छ।
त के हुन्छ? कुन सोर्दै थियो होला?
ए छोड्दैन अस्ति त्यसलाई।
एउटा रहेछ।
कुन चाहिँ हो?
गइसक्यो हौ त्यो
प्लास्टिक के हो पल्लोपट्टि? यहाँ देखिया त
गइसक्यो। कहाँ गाई कहाँ छ?
पल्लोपट्टि प्लास्टिक छ कि के हो? खतरा गर्छ धब्दर बाह्र बाख्रा र भेडा भनेको के भनेको?
तल्लो हाम्रो नाच दाइकोमा सानो
नाल समुकोमा हो। छे भन्दै
त्यो पनि
के भयो छोरो? ए के भयो?
यो किन
त्यसै त नि। मेरो छोरा हो भन्छन्।
अन्त नि तपाईँहरूको चाहिँ कहिले
ए
अदुवा कहाँदेखि ल्याउनु पर्ने बुहारीले?
होमस्टेबाट अघि भाइ कान्छाले लिएको, मैले ल्याउनु लगाएको नि सब्जीलाई मागेँ।
कहिले? ए
पोहोर त चुँदैन थियो जस्तो लाग्छ त हौ, सबै चुँदैछ त।
पोहोर पनि सबै चिन्दैछ नि त्यहाँ नौराको बाउ लुतुर्कै भिजेको सुद्धा।
मिट मसला यहाँ छ त।
एउटा मात्रै ल्याइदिनु न, यहाँ म खोज्छु, यहाँनिर न।
मिट मसला हाल्ने
त्यहाँ भाइ भित्र पाएको
म भिजिसकेँ होइन?
म चाहिँ भित्र
यहाँ के झरेछ हौ?
पान पिल्छ नि,
अहौ
पान पिल्छ उठ्नु सक्छ।
यहाँ किमा मुल्ने हो? ल मुलो मुलो
परत किमा मुली सकेन
अब मासु खानुपर्छ।
खाऊ के लजाउ नलजाउन भगवान्
दाजु, लजाउनु हुँदैन त, भरे फेरि तपाईँको पेटमा मुसा कुद्छ अनि फेरि
लगाउने
भयो होला। नुन लाग्यो लागेन कसरी चाख्नु?
चाख्नु नि।
खानु किन नजाच्चिन
भात चिसोले भुँडी ढाडेको छ है जिना। त्यो भाँडा
त्यसले त नहुने रहेछ। के चिसो भएर हो?
तिमीले पिठो गिलो मिसेको छ, मैले अघि थाहा पाइसकेँ।
झरेन त ठिक छ जिउ
छैन, अब नुन नाला गरौँ है।
के छ छैन?
गरेर त्यो पटुकाले काट पठाउनु नि।
ओ बाजे, यो भाँडा धोइ ल्याउनु छिटो।
ल
यसलाई तुरी पो गरौँ के हो फेरि? अहिले दिएन त केटा
भाइ त मुतिहाल्छ पो एकैछिनमा।
ओइ राम्रो डल्लो बनाऊ कि अनि बेल्नु सिकाइन्छ हौ चिनाउनेलाई।
ए भाइलाई म यसले धोती बनाइदिन्छु अनि भाइसँग
आइज भाइ,
पिठो ठिक्क भएको छ त नि, ठिकै छ त
म गरिदिन्छु ल।
यहाँ राख नि
पिठो।
यहाँ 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 यहाँ
चाटोमा। भाइले हिँड्नु। आइज भाइ।
आज चाहिँ मैले
पैसा लागेको सामान भन्दा पैसा लाग्यो नि बाहुनले बाउला र साउला भन्दै पुरा सिहार्दैछ यसको सामान। अनि
ट्याक्कै भाट्नु अनि गोलो बनाएर लामो
यस्तो लामो बना र
पर जन्सोने चोर्दाका उता छिनछिनमा मुत्ने के हगिसो मुला देवी जस्तो पनि हुन्छ है।
बनाउनु अनि ट्याक ट्याक्कै भाट्नु।
हक छ त हौ, कस्तो हौ के कति भन्नु पनि कति भन्नु, काम नकाज खानु मात्रै।
चिसो चिसो धेरै यो चाहिँ
काम नकाज नभन्नु है काकी। यत्रो बिहानदेखि अब मैदा बोकेर आउँछ मरि मरि।
राजले
7 गते 7 गते अब पर्सि कर्सि त नि सरिहाल्नु बेसी आएँ।
मोमो
आज कतै भात थालमा राख्नु त्यो अस्ति त्यो बाख्रा
पकाउनुपर्छ सबैजना, अनि एकचोटि अचार बनाउनुपर्छ सबैजना, एकचोटि खानुपर्छ क्या।
के को अचार खाने?
जे भए पनि खाने नि अब।
बनाएर होइन।
अन्त
छोड्दा त माथि जान भनेको अघि नै।
असिम तिमी माथि बस त, तिमीले गुम्लुङ्गै माथि एउटा सिरेक लाऊ अनि बस।
जाडो भयो।
खै डोको एउटा सिरेक हो त्यहाँ गुम्लुङ्गै बस भाइसँग।
भाइ घुम्नु बस्नु कसले
पैसा पकड।
आज झनै बेस।
भनेको त कहाँ मान्छ हौ।
भोक पो लाग्दैछ नि नि रोमेन।
यहाँ तल साबुनहरू भिज्यो।
कतिवटा साबुन
के हो?
लुगा धुने साबुन ल्यायो मैले म्याकारा तिनवटा लिएर आएको छु।
अहिले अघि मात्रै एउटा मात्रै देखेँ त।
अँ आज डोकामा हेर त।
काम
आमा बाटो अझै छोड्दैछ के
कान के भएको मेरो भाइको नि भाइ।
आज त राख्छु, सोधेन भने म के गर्छु नि त्यो।
बुढीहरू हुने।
लाउनु जाने अर्कालाई बुढी कुट्टाउनु।
किन तल
उमेश भन्दा र बिर्खे दाजुले सिकाएको नि त मलाई ताल लाउनु।
कस्तो तालाइदिएको?
भनिदिएको कि लिम्बुनी घर जाने अरे नि त।
भोलि म दिन्छु। त्यसमा राख्नु के त्यो भात चाहिँ टक्कै निकाल्नु क्या,
आमा कहाँ पक्का निक्लिन्छ त।
धुन्छु यो जिनाले जहिले धुन्छु चाहिँ भन्छ कि उसको जहिले कालो हुन्छ, भाँडा पनि कालो हुन्छ।
अनि धुन्छु त नि।
बाबु
मैले चाहिँ ग्यासमा भात पनि पकाउँछु नि, ग्यासमा दुध तताउँछु।
ग्यास किन न दुईजना बुहारी र बुढी।
बिरामी छ क्या भाइ, खेलाउनु।
भोक लागिसक्यो यो भाइ खेलाउँदा खेलाउँदै।
म चाहिँ दिन्छु ल। अब आएर
र पुग्दा खेलाउनु पर्यो।
बिस्कुट लिएर आउनु पर्दैन तिमीहरू, अनि के भारी बोकेर आउनेहरू।
त्यसलाई सुताएर हल्ला न भाइ, सुतेर तनाउ पानी गर्नु पऱ्यो अब।
मान्नु पर्दैन, कोक्रोको नामै सुनेको छैन। कोक्रोको नाम सुन्ने बित्तिकै रुन थाल्दैछ। मिलाइदिनु भाइ, नसुताउने कि
ए त्यहाँ खेल्न त गर्नु अब म आएँ, म भाइले एकछिन बाहिर
गरिसके
भयो भयो, त्यति नै गुरे बनाऊ।
भयो।
भयो भयो, सुकिजान्छ गुरे।
ल अब जान्छु।
त घुम्साएको नि भाइ।
ओइ लुहिन, ओइ डोको बोकेर तनाउमा पानी ल्याउँ अलिअलि।
डोको चाहिँ कहाँ राख्नु भएको हो? हो त्यसो भए खानु।
लुहिन डोको ल्याउनु, डोको म बोक्छु, डोकोले त पानी म बोक्छु, डोकोदेखि त गिल्यानदेखि बोक्न ल।
हजुर।
यसमा त मसला।
बुहारी नाम छोरी लडिकन कहाँ आइपुग्यो दुधेसाको बाटोसँग छ त।
हजुर खै को नि त बेल दिने मान्छे भएन हौ मलाई, छिटो हुन्छ बेल दिने मान्छे भएको भए।
हजुर हजुर, भोक लागिसक्यो, झिझो गर्दैछ छोरो त। के टाढिहाल्छ यो, कस्तो चुम्बकले चुम्बक ताने जस्तै।
त्यो धेरै तिमीहरूले दाब्छौ कि अनि त्यही भएर उयो भएको टालिएको।
नटार्दिन हौ, नटारी त्यसरी नटा।
सानो हाँसी हिजोदेखि
छोरी मान्छे हो गर
ऊ भन्दैन तल्लोमा ऊ नि भनेन, हो नि भनेन, बाहिर निस्केर
मलाई चाहिँ शङ्का लागेर झन् चुप लागि बसेको।
राति
माइजू
साँझमा
एकछिनमा कहाँ हल्लाउँदा तातो हुन्छ त।
सुत्न खान्छ त यता बोकेर पानी ल्याएर यस्तो
बोक्नु नि, बोक्नु नि।
त्यो नानी बिमार भएर चाहिँ कहाँ सुत्छ त, बिमार छ
बोकिहाल्नु।
रातभरि यसको बाउलाई म हेर्नु आउँछु नि कि टाढमा पिल्छ होइन,
मैले
बनाइ खाने
भटक भटकबाट आउन।
बुहारी र फेरि जिना हाँस्नु थाल्छ त, यता ल्याऊ भन्दै फेरि।
बारी मेरो
जाइदियो बाख्राले प्याज पर पल्लोपट्टि गएको
कहाँ जा त,
साँच्ची पल्लोपट्टि पो गएको छ त। Right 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 right.
राखेको त ऊ चाहिँ खाँदैछ राखेको उतापट्टि चाहिँ।
खतरा रहेछ त्यो मक्की मोमो चाहिँ।
ए
बढी पानी आयो मोक्टोमा
सुपमा लगाइ खाँदा पनि हुन्छ हौ नुन नि।
हाल्नुभयो। म त प्लस गर्छु नि, ल्याउनु नि, म हाल्छु कि मोमो।
अब चाहिँ नपाक्ने सिधै जान्छ।
ल
दुई मोमो त अहिले धन्न मान्छेहरूले जिना कुपिन्टो पनि लगेन रहेछ नि
धन्न मटुन्थे
सुँगुरलाई। सुँगुरलाई
भने दिनु।
नुन लाइन्छ है यो किमामा अलिकति।
होस् न, अचारमा हालौँ।
हालिदिन।
ल म पुल्छु, तैँले जान्दैन। ए
आमा उता जानु पऱ्यो।
हेलो, ए बाबा सन्चो हुन्छ नि त।
झाडै यहाँ त के उयो कि
थाहा हुने छैन गोलो।
मोमो खाने मैले भुँडी हुँदैन है।
ठाउँ छैन भने म खाने बेला नि बुढी अलिक मेरो भुँडीमा पस्दैन, खानु खानु भन्नु है। यो मोमो खाने चाहिँ मिठै हो, बनाउनु चाहिँ हो नि त्यो होटलवाला आला ट्याम ट्याम दिन्छु।
भाइले भनेको, मैले होइन।
के भनेको?
खोइ भाइले आजा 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 भन्दैछ।
अनि हाँसो बेला खबर भनेको त्यो आइरहेछ।
जे कति बस्नुभयो?
म 3 महिना।
हजुर, 3 महिना बसेको तालिम गरेको त।
तालिम गरेको ग्यापमा होइन होइन।
कसको दिन आएको थिएन राति 6 र हामीले थुनिदिएको थियौँ, बिहान चाहिँ निस्केको यो चाहिँ।
यसपालि चाहिँ हामीलाई बलेको दिइराख्ने होइन सन्जय दिदी र मलाई। पवन भाइले काटेर खुवाएर ल्याउँछ नि।
तपाईँको बर्थडे आउँदो रहेछ दाजुको।
अन्त नि तपाईँहरू खानु नि अनि हामी खान्छ।
म त नखाने।
किन खानु न काका, मिठो लागेन मोमो? बुहारीले स्पेसल नपकाए पनि स्पेसल मानेर खाइदिनु होला। Thank you भन्नु। के पो अर्को लगाउँछ, अर्कोले अर्को लगाउँछ नि। यो सुप लगाइदिन्छ है, यो सुप राम्रो हो नि फेरि।
कुकुरलाई यो चाहिँ कुकुरलाई पुच्छर होला। मेरो फाइटर पो रहेछ, मेरो सब।
बाख्राहरू
तल आएर भेरा चुप्ना। ए चिप्ला, ए पानी न भाइ, ए पानी त अँगालो बालेर हुन्छ। ए धुने हो के?
हजुरहरू खानुहोस्।
ल भाइ खा। ए मोमो
उता दाजुलाई उता उता
काकालाई उता
मोमो खा।
पङ्ग दाजुलाई
दिनु त पवनलाई,
हुन्छ, एक ठाउँ भइहाल्छ नि।
यहाँ उयो त्यो भन्दैन
को पवन भाइ? ए पवनले अचार हाल्दैछ नि।
काकालाई हालेको छ नि भाइ।
हालेको छ। चम्ची छैन हाम्रोमा, कता छ चम्चीहरू?
ओ भाइलाई त एउटा चम्ची खोजेको भन्दा उयो चम्ची पखालिदेऊ न है, उयो चम्ची।
खै हाम्रो खिची दिँदै त, हाम्रो चम्ची छैन त।
तिम्रो
म स्टोनै खोजेको कि छैन।
सिसी अघि नै केसी गरेको
ठुलो पो खाइदिनु पऱ्यो यसलाई त।
अघि भन्नुभएको म उयो बनाइदिन्थेँ नि त नि चम्चा।
मोमो खानु भाइ।
अभिलाष चाहिँ आएन त।
मिठो भएछ हौ।
आस्ते अझै खाइसकिसके के भन्छ हुन्छ। भाँडामा सोचिन त्यो लगाउ त, अनि आस्ते गर्नुपर्छ।
अनि अब हामी त यहाँकै हो कि।
म यस्तो लाउँछु, यस्तो लाउँछु कि।
अस्ति भइसक्यो, त्यो बाख्रा गर न।
परिसक्यो
ओइ दुईजना के खाने? मोमो त बाबा अब कुटै पो खान्छ।
हामीलाई एक दुई पिस छैन।
एकछिनमा दुध।
अब एकछिन उचाल्नुपर्छ नि, यो त फुक रहेछ नि हौ। मिठो चिज त होइन।
पाएको होला यो माथिको।